जिन्दगीको आफ्नो कुनै छुट्टै परिभाषा छैन। जिन्दगीलाई सबले फरक फरक तरिकामा बुझेका हुन्छन्। कसैको जिन्दगीमा हाँसो हुन्छ त कसैकोमा रोदन। यस्तै जिन्दगीका भिन्न भिन्न रङहरूलाई समेटेर हामीले यो कार्यक्रम जिन्दगीका रङहरू प्रस्तुत गरेका छौँ। नमस्कार, म कार्यक्रम सञ्चालिका सुवासना। आज हामीले त्यस्तो पाहुनालाई बोलाएका छौँ जसले जिन्दगीका धेरै रङहरू देखिसक्नु भएको छ। आफू एक ट्रान्सजेन्डर भएर हाम्रो समाजमा छुट्टै पहिचान बनाउन सफल एक मेकअप आर्टिस्ट तथा मितिनी नेपालमा आबद्ध भएर हाम्रो समाजमा छुट्टै योगदान पुर्याउन सफल निलम पौडेलज्यूलाई हामीले हाम्रो कार्यक्रमको पहिलो अतिथिको रूपमा निम्ताएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ निलमजी।
Thank you so much.
सन्चै हुनुहुन्छ?
हजुर।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले लाइक सानोतिनो फोटोसुटहरू आफ्नै अनि सानो अब कामहरू, अनि अहिले त वेडिङको सिजन भएर वेडिङ मेकअपहरू हल्का।
हजुर, हजुरलाई अब हामीले धेरै इन्टरभ्युजहरूमा पनि देखिरहेछौँ, हामीले स्टक पनि गरिरहेछौँ हजुरलाई। सो हजुरले पिआरको पनि वर्क गरिरहनु भएको थियो, त्यसलाई चाहिँ यो लकडाउनले चाहिँ कति जस्तो एफेक्ट गर्यो?
पिआरको काम भनेको म एलामा गर्थेँ as a PR manager and brand ambassador पनि एकदम राम्रो गइरहेको थियो।
हजुर हजुर हजुर
अब लकडाउनको कारणले अब सबै बन्द भयो होइन। अब हामीले काम पाउन गाह्रो छ एज अ पिआरको होइन।
हजुर, एज अ पिआर हजुर।
अब क्लबहरू लाउन्जहरू खुले पनि उहाँहरूको बिजनेस पहिला जस्तो राम्रो छैन होइन।
छैन।
हामीले काममा राख्नु भएन, काम दिनु भएन भनेर पनि अब मन दुखाएर हुँदैन, बिजनेस हेर्नुपर्छ होइन। पहिला बिजनेस राम्रो थियो, अहिले बिजनेस एकदम गाह्रो छ। मान्छेहरू घरबाट बाहिर निस्किन डराउँछन् होइन।
हजुर,
ल के अरे कोरोनाको अब भ्याक्सिन आयो भन्ने छ, तर त्यो भ्याक्सिनले पनि कतिलाई असर परिरहेछ भनिरहेछ भन्ने छ नि त।
असर गरिरहेछ।
सो त्यो भएर कतिजना डराउनु भइरहेछ, बाहिर आउनु भएको छैन।
हजुर,
अब बिस्तारै हेरौँ ठिक हुन्छ होला र फेरि काम गर्न स्टार्ट गरिन्छ होला।
सिरियस कुरा त हामी हजुरले धेरै इन्टरभ्युजमा गरिरहनु भएको छ। हामी बाल्यकालतिर सम्झौँ न है, हजुरको दिदीबहिनी दाजुभाइ कतिजना?
हजुर, हामी 8जना छोराछोरी।
8जना। हजुर, सो आफ्नो बोन्डिङहरू चाहिँ कस्तो छ?
हजुर,
आफ्नो फ्यामिलीसँग, दाजुभाइ दिदीबहिनीसँग बोन्डिङहरू कस्तो छ? अलिकति रमाइलो पलहरू यस्तोहरू सेयर गरिदिनु।
यस्तो म चाहिँ बच्चैदेखि अब भनौँ न, जब म बुझ्ने भएँ मेरो फ्यामिलीभन्दा टाढा थिएँ कि मलाई चाहिँ एज अ अब घरमा फ्यामिलीले पढाउन नसक्ने हुनुभएकोले बुवाले अर्काको घरमा राखिदिनु भएको थियो।
ए
सो म एज अ चाइल्ड लेबर काम गरेर पढ्थेँ।
ए
सो त्यो भएर मसँग त्यति मेमोरी नै छैन कि मलाई मेरो भाइको माया लाग्छ, किनभने भाइ बच्चा हुँदा मैले अब हुन्छ नि एउटा आमाले जस्तो हुर्काएको थिएँ र मलाई मेरो भाइको माया लाग्छ, अलिक अट्याचमेन्ट छ।
हजुर,
अब बहिनी आफ्नै एजमा पुगिसक्नु भएको थियो, दिदीहरू पनि म पनि, अनि त्यति धेरै मेमोरी नै छैन। मेरो ड्याडसँग त मेरो कुनै फोटो पनि छैन कि, I'm so unlucky त्यो कुरामा। अनि लाइक त्यस्तो भन्दा पनि म मेरो अट्याचमेन्ट भनेको चाहिँ अब फ्यामिलीसँग भन्दा पनि मेरो बेस्ट फ्रेन्डसँग छ कि, अफिसासँग, जो मैले काठमाडौँमा आएर भेटेँ उहाँसँग छ कि।
बेस्ट फ्रेन्ड हजुर,
उहाँ चाहिँ मेरो लागि जस्ट मार्गदर्शन देखाउने गड मदर जस्तै कि अफिसा चाहिँ।
ओके
या अब जसरी आमाले छोराछोरीलाई जति अनपढ भए पनि आमाले नै हो नि त सही शिक्षा दिने।
हजुर
सो त्यही उसमा चाहिँ मलाई राम्रो, म जे छु आज तपाईँले मलाई बोलाएर इन्टरभ्यू लिइरहनु भएको छ, अल because of her कि अफिसाले मलाई सबै सिकाउनु भएको भनौँ न।
हजुर। ए सोसियल मिडिया कति युज गर्नुहुन्छ हो?
म त एकदम एक्टिभ छु। हजुर,
टिकटक, इन्स्टाग्राम, फेसबुक सबैभन्दा मनपर्ने फेभरेट, धेरै धेरै जस्तो चलाउने सोसियल मिडिया?
सबै चलाउँछु म इन्स्टाग्राम अनि वाट्सएप।
ओके, वाट्सएप। इन्स्टाग्राम वाट्सएपमा अब हाम्रो यो सोसाइटीले कसरी हेरिरहेको छ, कस्तो कमेन्ट्सहरू आउँछ र कसरी चाहिँ डिल गर्नुहुन्छ त्यो कमेन्ट्सहरूसँग?
वाट्सएपमा चाहिँ के हुन्छ भने मेरो एकदम प्राइभेट कुराहरू, कामको कुराहरू मात्रै, काम रिलेटेड होइन, इभेन्टको कुरा भयो, फेसन सोहरूको कुरा भयो, सुटहरूको कुरा, त्यस्तो मात्रै कुरा हुन्छ। अब जुन यो इन्स्टा, फेसबुक, टिकटकमा जति नराम्रो कमेन्ट आउने हुन्छ होइन, सो एज अ एलजिबिटिआई कम्युनिटीबाट म बिलङ गर्ने भएर त्यो सबैलाई म मेरो पैतालाले कुल्चिदिएर हिँड्छु कि। अब मलाई त्यो कुराहरूमा अड्केर बसेँ भने त भोलि म कसरी अगाडि बढ्ने कि।
अगाडि बढ्नु।
या सो मन दुख्छ, let it हुन्छ नि, काग कराउँदै गर्छ पिनास सुक्दै जान्छ, त्यो हो कि मेरो चाहिँ आज।
हजुर, सुक्दै गर्छ। हजुर।
तर त्यो हामीले त्यो उयो जवाफ दिएन, फर्काएन भनेर पनि त्यति साह्रो पनि नभन्नु। धेरै मेरो कम्युनिटीको साथीहरूलाई एकदमै नराम्रो गाली गरिरह, कमेन्टहरू ट्रोल बनाइरह देखिरहेको हुन्छु होइन, त्यो चाहिँ नगर्नुहोस् होइन। त्यो भनेको तपाईँले कस्तो शिक्षा पाएको छ र तपाईँको फ्यामिलीमा फ्यामिली ब्याकग्राउन्ड कस्तो हो भन्ने चाहिँ तपाईँले दर्शाउनु भएको होइन। सो आफ्नो फ्यामिलीलाई चाहिँ लज्जित नबनाउनुहोस् होइन, तपाईँ लज्जित भए पनि।
हाम्रो सोसाइटीले अझै पनि यो कुरालाई एक्सेप्ट गर्नै सकिरहेको छैन होइन?
एक्सेप्ट गरे भनेर भन्छ मुखले, व्यापारमा छैन कि, भाषणमा छ, शासनमा छैन म्याम।
फुल्ली, तर गर्न छैन। हजुर, शासनमा छैन। हजुर, मेकअपमा ब्रान्ड कन्सियस कतिको हुनुहुन्छ?
हजुर, पहिला म थिएन होइन, पहिला म थिएन, आफूलाई मात्रै गर्दाखेरि।
हजुर, अब एज अ मेकअप आर्टिस्ट हजुरले त अब त्यो ब्रान्ड अब राम्रो युज गर्नुपर्छ भन्ने त्यो जान्छ नि त, सो कति कन्सियस हुन्छ?
हजुर, अब अहिले चाहिँ के भयो भने मेरो कस्टमरहरूलाई मैले गरेको युज गरेको प्रोडक्ट्सले राम्रो भयो भने, स्किन ड्यामेज भएन भने भोलि मलाई कल आउँछ नि त फेरि कामको लागि।
ड्यामेज भएन। हो।
सो त्यो भएर चाहिँ एकदम कन्सियस भएको छु अहिले चाहिँ।
ए,
सो म अनि यता जर्मनी प्रोडक्ट्स युज गर्छु।
सोसल इस्युजमा चाहिँ कतिको इन्ट्रेस्ट देखाउनुहुन्छ? अब जस्तो लाइक अहिले भागीरथीको केस पनि आइरहेछ, कस्तो कतिको इन्ट्रेस्ट देखाउनुहुन्छ र कति आवाज उठाउन खोज्नुहुन्छ सोसियल मिडियातिर?
मैले अपडेटहरू गरिरहेको हुन्छु होइन, मैले बोलिरहेको हुन्छु।
हजुर हजुर।
अनि कति ठाउँमा चाहिँ हामीलाई अब थाहा नभएको कुरा बोलेर पनि हुँदैन होइन।
हुँदैन, हो।
हाम्रो इन्डस्ट्रीमा चाहिँ या अब बाहिरको मान्छेहरू केही थाहा हुँदैन, एउटा टाइटलको भरमा उनीहरू त्यो आक्रोशमा आएर बोलिदिन्छ, इनसाइड स्टोरी थाहा हुँदैन कि।
हजुर, थाहा हुँदैन।
तर म चाहिँ सबै कुरा थाहा पाएर मात्रै होइन, के भइरहेछ कसो भइरहेछ सबैतिर सर्च गरेर मात्रै होइन, न्युजहरू हेरेर मात्रै बोल्ने गर्छु कि, तर आवाज चाहिँ उठाइरहेको हुन्छु।
हजुर। ओके। सो यो रेप गर्ने यो यस्तो सोचाइ भएको मान्छेहरूलाई चाहिँ कसरी यो सोचाइ आउँछ र यो रेप गर्ने मान्छेलाई चाहिँ कस्तो खाले चाहिँ कानुन हुनुपर्छ जस्तो लाग्छ?
कानुन भन्दाखेरि अब अहिले हामीले हाम्रो लागि लडाइँ लडिरहेछ, हाम्रो लागि कानुन पाइरहेको छैन। अब त्यसको कुरा गर्न त अलि हो भने टाढै जाओस्।
छैन। हजुर।
एज अ म होइन, as a person, as a transgender भएकोले म अब त्यो रेप गर्नेहरूलाई भनेको म चाहिँ के लाग्छ भने शिक्षाको कमी होला जस्तो लाग्छ कि।
एज अ हजुर transgender
अनि सेक्स एजुकेसन जुन हाम्रो नेपालमा छ नि एकदम कमी छ कि। यो सेक्स एजुकेसन चाहिँ अलि मान्छेहरूले यो पाओस् सोच्यो भने या मजाले पायो भने स्कुल लेभलदेखि सेक्स एजुकेसनको बारेमा होइन पढाइन थाल्यो भने मजाले यो रेप केस चाहिँ अलिक कम हुन्छ होला।
भास्ट गरेर सोच्यो भने हजुर कम हुन्छ।
किनभने म अब्रोड धेरै जान्छु, देख्नु भएको छ होइन तपाईँले, या हामी एकदम कनेक्ट छौँ।
या।
अनि त्यहाँनिर हेर्नुपर्छ बच्चाहरू they carry a condom in a bag के। सो उनीहरू इजी हुन्छ कि उनीहरूलाई, किनभने मेरो साथीहरूको भाइ बहिनी स्कुलबाट आउँदाखेरि पनि त्यो कन्डम लिएर आएर अनि किन उनीहरूलाई बोकायो भन्दा उनीहरूको क्लास हुन्छ, उनीहरूले डेमोन्स्ट्रेसन गर्छ होइन।
Okay. Okay.
सो त्यो हुन्छ अरे के।
Okay, sex education दिनलाई चाहिँ ब्यागमा क्यारी गर्छ।
या सो अनि के अरे तपाईँलाई हामीले बच्चा बेलादेखि सिकाउनु पर्छ कि बच्चाहरूलाई स्कुलमा कहाँ छुँदाखेरि के होइन कस्तो सेन्स आउँछ त्यो कुराहरू के, त्यो चाहिँ एकदम कमी छ कि।
ओके। के
हामी त यहाँनिर अलिकति अब ओपनली कुरा गर्नु पर्दाखेरि होइन, कन्डमको एड आयो भने पनि फ्यामिलीसँग छ भने रातो पिरो हुन्छ, उठेर हिँड्छ या रिमोट खोज्न थाल्छ, त्यो कन्डमको बारेमा कुरा गर्न सक्दैन कि हामीले।
हिँड्छ। या। हजुर।
अलिकति सेक्स एजुकेसन भयो भने चाहिँ रेप केसहरू अलिक कम हुन्छ।
तपाईँले धेरैजनालाई इन्सपायर गरिरहनु भएको छ होइन, तपाईँको आँखाले चाहिँ जीवन, what is life, जीवन भनेको के हो?
म एउटा सुन्दर फुलको त्यो बगैँचा हुन्छ नि त्यो सोध्छु मेरो जिन्दगी या अरूको पनि त्यही होस् होइन, मेरो चाहिँ म एउटा सुन्दर बगैँचा देख्छु मेरो जिन्दगी।
हजुर। हजुर। आफूले इन्सपायर गरिरहँदाखेरि अब जस्तो नयाँ जेनेरेसनहरू आउँछ, अब तपाईँको जस्तो भास्ट त्यो सोचाइ भएको हुँदैन। अहिले पनि नेपालमा इभन हामी पनि, हाम्रो पनि त्यस्तो भास्ट सोचाइ छैन जति तपाईँको छ होइन। सो कसरी चाहिँ आफ्नो प्रब्लम्सहरूलाई ट्याकल गर्नुपर्छ? अब यस्तै कुनै प्रब्लम्स आयो भने कसरी चाहिँ ट्याकल गर्नुपर्छ? फर्स्टमा कोसँग हेल्प माग्ने अथवा कसलाई सेयर गर्ने, के गर्दा चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ?
मैले इन्सपायर गर्ने कुरा गर्नुभयो होइन, मैले त्यस्तो ठुलो केही गरेको छु जस्तो लाग्दैन कि मलाई।
हजुर।
धेरैले भन्नुहुन्छ, कतिजना आएर अँगालो मारेर रुनुहुन्छ, तर मैले इन्सपायर गरेको छु जस्तो लाग्दैन कि। I'm just doing what my heart was saying me कि मेरो मनले मलाई जे भन्छ म त्यो गरिरहेको छु।
या।
म दिमागको धेरै सुन्दिनँ, मनको सुन्छु होइन।
हजुर।
सो त्यो भएर अब इन्सपायर हुनु भएको धेरै छ, त्यसको लागि thank you. मलाई धेरैले भन्नुहुन्छ दिदी तपाईँको यो मन पऱ्यो त्यो मन पऱ्यो। अनि जुन प्रब्लमको कुरा गर्नुभयो तपाईँले होइन, प्रब्लमलाई कसरी फेस गर्ने, प्रब्लम त हरेकको लाइफमा हुन्छ।
हजुर।
यहाँ अहिले मसँग पनि प्रब्लम छ, तपाईँसँग पनि प्रब्लम छ, तर त्यसलाई फेस कसरी गर्ने भन्ने कुरामा फरक पर्छ होइन।
हजुर।
सो जहिले पनि तपाईँले फेस त्यो प्रब्लमलाई आफूले फेस गर्न सक्नु भएन भने you have to हुन्छ नि सेयर गर्ने एकजना मान्छे हुनुपर्छ कि।
सेयर गर्नु पर्छ।
सो उहाँलाई चाहिँ तपाईँले खुलेर त्यो कुरा त्यो प्रब्लम सेयर गर्ने हुनुपर्छ कि। लाइक तपाईँको फ्यामिली मेम्बर नहुन सक्नु होला, मम ड्याडसँग गर्न नसक्नु होला होइन, एकजना आफ्नो साथी या कोही एकजना त्यस्तो व्यक्ति हुनुपर्छ जसलाई चाहिँ तपाईँले सेयर गर्नु सक्, उहाँले तपाईँलाई मार्गदर्शन देखाउन सक्नुहुन्छ कि।
तपाईँको लाइफमा कोही हुनुहुन्छ कि हुनुहुँदैन? लाइक एकदम सेयर गर्ने बेस्ट फ्रेन्ड बाहेक कोहीसँग आफ्नो जीवन लाइक कम्प्लिटली आफ्नो लाइफ दिन्छु भन्ने जस्तो कोही, इन्डाइरेक्टली भन्नुपर्दा लाइफ पार्टनर अथवा बोयफ्रेन्ड भनौँ।
सो मैले पहिला थिएँ रिलेसनमा, एन्ड it's been भर्खर भर्खरै हो, अब ब्रेकअप भइसक्यो। लाइक ब्रेकअप भन्नाले he start ignore me.
Okay.
अनि त्यो म भन्छु कि जहाँ पनि होइन, कुकुरलाई धेरै पनि नखुवाउनु उसको औकातभन्दा बढी भनेर भन्छ नि।
भन्नु।
सो मैले चाहिँ अब उहाँले पनि मलाई अब वास्ता गर्न छोड्नुभयो, मैले पनि वास्ता गर्न छोडेँ। द्याट्स म सिङ्गल छु अब भनौँ होइन, अनि I'm happy.
हजुर।
अब म कसैलाई डेट गर्दिनँ तबसम्म होइन, जबसम्म मैले मलाई बुझ्ने मान्छे पाउँदिनँ होइन। अनि म कामतिर फोकस गरिरहेको छु अहिले, अनि धेरै नयाँ कुराहरू गर्ने सोचमा छु।
हजुर।
तपाईँहरूले धेरै नयाँ कुरा पाउनुहुनेछ चाँडै नै।
कस्तो खालको मान्छेले चाहिँ मलाई बुझ्छ अथवा वा कस्तो खाले मान्छे भयो भने चाहिँ यसले मलाई लाइफभर साथ दिन सक्छ जस्तो लाग्छ, के क्वालिटीहरू चाहिँ खोज्नुहुन्छ त्यो मान्छेमा?
जसले रेस्पेक्ट कसैलाई दिएर रेस्पेक्ट लिन जानेको हुन्छ त्यस्तो मान्छेले।
हजुर।
यहाँ हाम्रो नेपालमा के हुन्छ भने धेरै पढेको त हुनुहुन्छ होइन, धेरै एजुकेटेड हुनुहुन्छ, ठुल्ठुलो कुर्सीमा ठुल्ठुलो गाडीमा घुम्ने त हुनुहुन्छ होइन, तर उहाँहरूले इज्जत गर्न जान्नुहुन्न कि धेरैले मान्छेलाई, सबैले त होइन धेरैले चाहिँ हुन्छ नि इज्जत गर्न जान्नुहुन्न कि मान्छेलाई।
हजुर। हजुर।
जब तपाईँले इज्जत दिन्छ कसैलाई त तपाईँले इज्जत पाउने हो नि त। सो त्यस्तो खाले मान्छे चाहिँ पाएँ भने
अब यस्तो पछाडि फर्केर हेर्दा तपाईँले लाइफमा भोगेको, तपाईँले गर्नुभएको स्ट्रगलहरूले चाहिँ कसरी पिन्च गरिरहेको हुन्छ आफ्नो लाइफमा, कसरी त्यो डिस्क्राइब गर्न चाहनुहुन्छ त्यो फिलिङ्सहरूलाई?
एकदमै त्यो राम्रो क्वेसन गर्नुभयो होइन। एकदमै मन दुख्छ फर्केर हेर्दाखेरि। जुन 2010 देखि 14को समय थियो, म जबको लागि इन्टरभ्यूको लागि जान्थेँ, जब एप्लिकेसन हुन्थ्यो र होइन, भ्याकेन्सी एनाउन्समेन्ट भएको हुँदा एप्लिकेसन भरेर गयो, ए तपाईँ त केटा रहेछ, तपाईँलाई काम नदिने, तपाईँ त होइन ट्रान्सजेन्डर रहेछ, यसरी ट्रान्सजेन्डर पनि नभने छक्का हिजडा रहेछ, यसरी भन्नेहरू थियो कि वर्डहरू नेपालमै या त्यसरी।
हजुर। हजुर। नेपालमै?
अनि म एकदम फ्रस्ट्रेट हुन्थेँ त्यतिखेर। अब कति ठाउँमा गएँ, केही गर्छु यहीँ नेपालमा बसेर भनेर कति ठाउँ अब जबहरू एप्लाई गर्थेँ, दिनुहुन्न थियो मेरो सेक्सुअलिटीको कारणले होइन, एकदम पिन्च हुन्छ त्यो कुराहरू।
हजुर, हजुर।
तर खुसी केमा लाग्छ भने अहिले आएर फर्केर हेर्दा त्यो कुराले पिन्च भए पनि अहिले मलाई के कुराले खुसी लाग्छ भने त्यही मान्छेहरू मसँग कति काम गरिसक्नु भएको छ कि, जो मान्छेहरूले हिजो मलाई जब दिनुहुन्न थियो, जुन क्लबमा मलाई इन्ट्री दिनुभएको थिएन होइन, सो त्यो उहाँहरू सबैजना आज मसँग एसोसिएट हुनुहुन्छ, काम गर्नुभएको छ, त्यो कुरा चाहिँ खुसी पनि लाग्छ। तर त्यो बेला भएको इन्सिडेन्ट्सले चाहिँ अलिकति पिन्च चाहिँ हुन्छ।
तपाईँ अब्रोडहरू पनि भिजिट गरिरहनु भएको हुन्छ, सो के कामले घुम्नलाई मात्रै जानु, रमाइलोको लागि मात्रै जानुहुन्छ कि आफ्नो काम विशेषले जानुहुन्छ?
अब रियली भन्नुपर्दा त घुम्न नै हो, तर त्यही बेलामा म आफ्नो चेकअप होइन, हर्मोन चेकअपहरू, हर्मोन ट्याब्लेटहरू लिन, अब हर्मोनको इन्जेक्सनहरू जुन नेपालमा पाउँदैन हामीले होइन, एकदम गाह्रो छ।
हजुर। हजुर। पाउँदैन।
अब कसैलाई लिन पठायो भने धेरै पैसा लाग्छ होइन, अब एक्स्ट्रा पैसा तिर्नुपर्छ, अनि आफै गएको बेला ल्याउन होइन, त्यो कारणले पनि आफ्नो मेडिकल हेल्थको लागि, चेकअपको लागि होइन, स्वच्छ रहनको लागि पनि गइरहेको छु।
हजुर। ए हजुर, हजुर।
हजुर, घुम्न चाहिँ एकदम घुम्छु।
सो कतिवटा देश घुमिसक्नुभयो अहिलेसम्म?
कहाँ कहाँ गएँ मलाई थाहा नै छैन, त्यो पासपोर्टमा हेर्नुपर्छ।
एकदम मोस्टली जाने, एकदमै फेरि अहिले नै गइहालौँ जस्तो चाहिँ फिल भएको ठाउँ?
अहिले नै भएको टर्किस या इस्तानबुल या हजुर, किन हामी होइन गएको अनि गएको, तर मजाले घुम्न पाएन नि त।
टर्की। ओके, अहिलेसम्म जानु भएको छैन? ए ओके। ए हजुर।
सुटमा गयो, काम गऱ्यो, बिहानै उठ्यो, मेकअप गऱ्यो, सुटमा गयो, सुटहरू हुन्छ होइन, रात परिहाल्छ, घरमा कोठामा आयो सुत्यो, होटलमा त्यो भएको थियो।
हजुर।
त्यहाँ चाहिँ घुम्न जान मन छ कि मलाई।
तपाईँले एज अ मेकअप आर्टिस्ट यो फिल्म इन्डस्ट्रीमा काम गरिरहनु भएको छ, फिल्म इन्डस्ट्रीको मान्छेहरूले चाहिँ कसरी चाहिँ हेरिरहेको छ यो वर्कलाई अथवा हजुरको जेन्डरलाई चाहिँ कसरी हेरिरहेको?
I wish वर्कलाई हेर्नु भएको भए आज म धेरै काम पाउँथेँ होला।
हजुर।
उहाँले एज अ पर्सन हेर्नुहुन्छ कि एज अ जेन्डर हेर्नुहुन्छ कि, सो कति ठाउँमा मलाई त्यो फिल भएको छ।
एज अ जेन्डर।
मलाई जुन रेस्पेक्ट मिलन च्याम्प सरले दिनुभएको छ, म दाई सर भन्छु उहाँलाई होइन, त्यस्तो मैले अरूसँग काम गर्दा त्यति पाएको थिइनँ कि फिल्म इन्डस्ट्रीको मान्छे।
हजुर। हजुर। हजुर।
अब इभेन्टहरू गर्दा त, फेसन सोहरू गर्दा त त्यहाँ कसैलाई कसैको मतलबै हुँदैन नि त त्यति होइन।
हुँदैन, हजुर, हजुर।
हामीले पहिला पनि काम गरिसकेका छौँ, भेटेका छौँ, त्यस्तो केही मतलब हुँदैन इभेन्टहरूमा।
अँ।
तर सुटमा भनेको त 24 घन्टा सँगै हुन्छ नि त।
अँ।
सो बडी ल्याङ्ग्वेजले थाहा हुन्छ कि मान्छेले कुन बिहेभ गरिरहेछ भनेर, कसरी सोचेर कसरी हेरिरहेछ तपाईँलाई भनेर।
थाहा हुन्छ कि कसरी सोचिरहेको छ भनेर। तपाईँको कुरा सुन्दाखेरि तपाईँले जिन्दगीका धेरै रङहरू देखिसक्नु भएको छ होइन? सो अब आउने नयाँ पुस्तालाई चाहिँ कसरी इन्सपायर गर्न चाहनुहुन्छ, कसरी चाहिँ अगाडि बढ्न पर्छ भनेर सन्देश दिन चाहनुहुन्छ?
म सबैलाई के भन्न चाहन्छु भने पहिले पनि भनिरहेको थिएँ, नेभर गिभ अप होइन। जति मान्छेले खुट्टा तानुन्, जति मान्छेले तपाईँलाई लान्छना भेदभाव गरून्, अगाडि बढ्दै जानुहोस्। त्यही मान्छेहरू लक्षित हुने हो भोलि, त्यही मान्छे आएर तपाईँलाई होइन तपाईँको अगाडि बसेर तपाईँलाई हेर्छन्। जसरी हुन्छ नि, जति तपाईँलाई अब त्यो लान्छना र भेदभावको पानी छ्याप्छन् त्यसलाई झर्न दिनुहोस् र अगाडि बढ्नुहोस्, त्यो भन्छु होइन। अनि सेकेन्ड चाहिँ के भने आफ्नो जिन्दगीलाई एकदम रङ्गिन बनाउनुहोस्, कसैमा डिपेन्ड नहुनुहोस्, कसैसँग हुन्छ नि कसैले मलाई यो गर्देला त्यसले त्यो गरिदिन्छ भनेर सोचमा नडुब्नुहोस्। आफ्नो जिन्दगीलाई आफू खुसी बनाउनुहोस् र आफू रङ भर्दै अगाडि बढ्नुहोस्।
हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद निलमदी।
Thank you तपाईँ र तपाईँको टिमलाई मलाई तपाईँहरूको सोमा बोलाउनु भएकोमा।
हस्, thank you.